जानु।
मङ्गलम सोमबार मङ्गलम।
आयो हाम्रो मा चाहिँ राति बस्ने गरी आउनु भएको अरे, अनि केही ल्याउनु भएको छैन। यहाँ चाहिँ सब गाह्रो छ, गाह्रो छ। भ्लगर छोरीसँग हिँड्न त्यति सजिलो छ त। ल हिँड्नु हिँड्नु छिटो।
हजुरहरू सन्चै हुनुहुन्छ होला। आज हामी चाहिँ बाला चतुर्दशीको लागि चाहिँ सद्गु छर्नको लागि चाहिँ हामी आज आमा छोरी घरबाट बाहिर निस्किँदैछौँ। आज शिवलाई मन्दिरमै भजन कीर्तनमा बसेर व्यस्त भएर नाचगान गरेर हजुरहरूलाई भोलि हँसाउने भिडियो लिएर आउँछौँ है। कति रुवाउने पनि हुन्छ होला हजुर। यो च्यानल चाहिँ नि मेरो छोरीको हो कि, सब्सक्राइब लाइक सेयर पनि गरिदिनु होला सक्दो है, सक्दो सक्दो एकदम धेरै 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 ल हजुरहरूलाई अनुरोध, नम्र अनुरोध।
ल ओके, अब हाम्रो टाइम चाहिँ ठ्याक्कै 8 कटिसकेको छ, 8:10 भइसकेको छ। हामी ढोका लाउँदैछौँ। ढोका लाएर लगभग हाम्रो यति नै हो रेडी भएको है। हामीले चाहिँ नर्मल तातो लुगा हुने गरी लगाएको छ। आज चाहिँ मैले ग्लास पनि लगाएको छु धेरै टाइम पछि होइन। अलिकति हल्का केही बस्छ ओर्छ बेलुका जाँदाखेरि आँखामा भनेर हो। सो अनि हामीले चाहिँ दुइटै तातो तातो लुगा लगाएको छौँ, तातो तातो लुगा लगाएको छौँ। ल एउटा एउटा बर्की बोकेको छौँ बेलुकाको लागि, र एक थर्मस पनि हामीले तातो पानी पनि बोकेको छौँ खानालाई होस् भनेर। सो अरू भिडियोहरू चाहिँ म बाटोमा देखाउँछु के हुन्छ कसो हुन्छ है। सो अब चाहिँ हामी घरबाट निस्क्यौँ है। ब्याग बोकाइ चाहिँ खतरा हो क्या।
भोला घिमिरे ग्वालडुब्बाको सूचना यहाँ प्रवाहित भएको छ। भोला घिमिरे ग्वालडुब्बाबाट आउनुभएको वा हराइरहनु भएको भन्ने जानकारी छ।
ल हामी चाहिँ भित्र प्रवेश गरिसक्यौँ अब है। यसपालि चाहिँ अलिकति खर्च गरेको जस्तो छ क्या लिटरली।
अगाडिपट्टि सम्पर्क गर्नुहोला। अगाडिपट्टि साथीहरू हुनुहुन्छ, उहाँबाट आएको यो सूचना हो। कृपया भोला घिमिरेलाई खोज्दै आउनुभएको महानुभावहरूलाई उहाँसँग सम्पर्क गराइदिनको निमित्त म अनुरोध गर्दछु, आग्रह गर्दछु। यहाँहरू जो जो यथास्थानमा बस्नु भएको छ रहिदिनु होला।
के हो यो मकै हेरौँ न, खाँदा हुन्थ्यो नि। कस्तो खालके छ,
र हाम्रा स्वयंसेवक साथीहरू मार्फत आफ्ना सूचनाहरू यहाँले प्रवाहित गर्न सक्नुहुनेछ।
राम्रो रहेछ त, हेर्नु न।
आफ्नो स्थानमा रहनुहुने सम्पूर्ण धर्मावलम्बी श्रद्धालु भक्तजनलाई फेरि एकपटक स्वागत गर्दै एकपटक यो समयमा म यो ध्वनि यन्त्र यहाँ समक्ष सप्रेम समर्पण गर्दछु।
भरे आउने फेरि, भरे आइन्जेलसम्म सकिएला नि त फेरि। हेरेर कस्ता छ त्यो मिलाएर आउनु पर्यो नत्र।
भक्तवत्सल भगवानको
पानीपुरी नि खान मन थियो यार मलाई, तर कस्तो फोहोरी हुन्छ कि, मेन त्यही टेन्सन हो क्या फोहोरको। यहाँबाट कता हो? लास्ट टाइम भनेको चाहिँ मैले कति 3 वर्ष अगाडि आएको थिएँ होला होइन, त्योभन्दा अगाडि आएकै थिइनँ। 3 वर्ष अगाडि चाहिँ मेरो भिडियो थियो यहीँ आएको। हामी त यताको हजुरआमाहरूसँग आएको थियौँ नि। के के पाकिरहेछ मा, हामीले नि दोकान खाल्नु पर्दैछ हौ यहाँनिर। हो आलु चप खानु क्या, के के हो हो त, खाऊँ न यहाँनिर आलु चप सफा गरेर खाइरहेको छु त।
ल ल आउँ, अहिले आउने बित्तिकै चाहिँ यसलाई त घरबाट आइसकेको छ नि, चप खानु परिहाल्छ।
जनकपुरमा हुन्छ क्या यो यस्तो खालके नि होइन, त्यो डिफ्रेन्ट टाइपको त्यो स्टिकरहरू लाउँछ क्या पुरै। त्यो हाम्रो ठ्याक्कै के अरे त्यो उयसको दिनको होलीको दिन क्या पुरै घुम्छ नि त त्यहाँनिर परिक्रमा। अनि त्यो घुम्दाखेरि त्यो सबै बाटोमा हुन्छ क्या यस्तो माल्नेहरू, अनि सबैको घाउ हुन्छ क्या, कसैको घाउ हुँदैन, नभएको कोही पनि हुँदैन क्या। एउटा न एउटा डिजाइनको घाउ सबैको हुन्छ, कसैको हातमा कसैको खुट्टामा होइन।
अर्को मान्छे हेर्नु पर्छ क्या अगाडि।
रक्सी बनाएर रक्सी। ल है, यो चाहिँ एक्ज्याक्ट मेन इन्ट्रान्स हो। यहाँदेखि चाहिँ भित्र चाहिँ ठ्याक्कै मन्दिर हुन्छ है। आउनु है तपाईँ। ल यो माथिहरू चाहिँ सबै बस्ने ठाउँ जस्तो लाग्यो होइन मलाई, यता माथितिर चाहिँ।
नेपाली त बोल्नु सिक न यार।
यत्रो पानीको वेटलाई पनि यो धरतीले थाप्नु भएको छ। बिल्डिङ, बङ्गला, पलस्तर, धरती आमा यो पहाड पर्वत जति पनि भार सहनु,
ल
मुनि देखा न
यो चाहिँ लाखबत्ती बालेको होला होइन यताभित्र चाहिँ।
तर धरतीलाई बोझ कहिले लाग्छ अरे? धरती आमालाई भार कहिले हुन्छ अरे भन्दा जवान छोरो,
यताबाट गएको भए हुन्थ्यो नि।
हिँड्नु न त,
जवान सन्तानलाई, युवा भएका सन्तानलाई एउटा वृद्ध भएको बुबाले चितामा राखेर, चितामा राख्न, अर्थीमा राखेर, काँधमा राखेर घाटसम्म लिएर रुँदै रुँदै जो बाउले पिताले लिएर जान्छ नि, त्यो दिन धरती मातालाई पनि भार हुन्छ अरे।
मेरो चाकमा हाने हाने छैन हौ।
यस्तो चाहिँ नभएको भए हातैव एउटा पितालाई कस्तो पिर, एउटा पिताले पुत्रको लासलाई काँधमा राखेर घाटसम्म लिएर जानु पर्यो भने पृथ्वी आमालाई भार हुन्छ, धरतीलाई पनि पीडा हुन्छ। यस्तो चाहिँ नभइदिए हुन्थ्यो। बिल्डिङ बङ्गला बनाएर धरतीलाई भार हुँदैन। आमाले ब्रह्माण्ड सबलाई सहन गर्नुहुन्छ, यति तागत छ धरती आमामा, पृथ्वी मातामा। तर सज्जन, कुनै दिन अकाल, कुनै दिन दुर्घटनामा, कुनै दिन आत्महत्या गरेर, कुनै विषपान गरेर कसैका छोराले, कसैका सन्तानले सुसाइड गर्छन्। ती बाबुआमाले मरेका छोरालाई, सन्तानलाई काँधमा राखेर घाटसम्म लिएर जानु पर्यो भने बाउलाई त कति पीडा होला, धरती आमालाई पनि असह्य हुन्छ। यस्तो चाहिँ नभइदिनु। बुबाको काँध राखेर चितामा लिएर जानुपर्ने बेलामा वृद्ध भएका बाउले आफ्नो जवान छोरालाई काँधमा राखेर लिएर जानु पर्यो।
म चाहिँ छक्क परेँ हो, कति साह्रो भिड क्या। लास्ट टाइम चाहिँ म 3 बजीतिर आएको थिएँ होला, 3 वर्ष अगाडि। त्यहाँदेखि आएको छुइनँ, बाहिरै थिएँ म।
भएर आएका थिए, छोटो उमेरमा, सानो उमेरमा छोडेर गएका थिए।
ओ my goodness, के हो यस्तो भिड त।
आफ्नो छोरा पनि भन्छ, यसको लागि धेरै रोएर मोह गरेर पिर नगर।
जे जाडो चाहिँ छैन है, जाडो चाहिँ छैन नि त।
एउटा छोराको मृत्यु भयो
जाडो के हुन्छ
आमाको मन न हो, आमाको मन कहिले पनि शुद्ध बनाउँदैन।
मलाई त घिउै घिउ मात्रै आइरहेछ मुखैमा हौ, त्यो अहिलेको ब्रेड खाएकोले गर्दा।
मेरो छोराको उद्धार भएन कि
जाउँ न त लु, कता जाने
जो साधु सन्त महात्मा गुरु जो मेरो छोरा
मा हेर्नु। आयो हाम्रो मा चाहिँ राति बस्ने गरी आउनु भएको अरे, अनि केही ल्याउनु भएको छैन। यहाँ चाहिँ सबजना कस्तो मिलाएर हेर न, म्याटहरू लिएर टक्क टक्क रेडी गरेर।
ती बुबा आमालाई, आमालाई राति सपनामा दर्शन दिनुभएछ। आमा, तपाईँ धेरै भयो आफ्नो छोराको उद्धार भएको छैन कि भनेर साधु सन्त मठ मन्दिर गुरु पुरोहित ब्राह्मण सबैलाई सोध्दै हिँडेको भए कति आफ्नो धन सम्पत्तिबाट केही न केही सहयोग गर्दै हिँड्नुभयो आमा। अब तपाईँलाई लाग्छ तपाईँको छोराको मृत्यु भएर कल्याण भएको छैन भने माघ महिनाको कृष्ण पक्षको त्रयोदशीका दिन दीप बालेर चतुर्दशी तिथिका दिन बिहान सदबीज छरिदिनु।
हाम्रोमा पछाडि नै छुट्नु भइसक्यो हो, आइपुग्नै भएको छैन।
के गर्नु अरे? सदबीज छरिदिनु, राति दीप बालेर पुत्रको नाम। अनि हजुरलाई जो बाँकी छ नि मेरो छोराको मुक्ति भएन, मुक्ति भएन भन्ने हजुरलाई जो पीर छ नि, त्यो त्रयोदशीका दिन बालिदिएको चान्चो दियोले।
पनि दिन्छ नि यहाँ।
होइन।
यो चाहिँ मेन हाम्रो अर्जुन धारा मन्दिर है। यता चाहिँ यहाँनिर उयो नै होइन, शिवलिङ्ग होइन त यहाँभित्र। म एक टाइम आएको थिएँ। अब भित्र जाने दर्शन गर्ने होइन यहाँनिर। हिँड्नु न, यताबाट हो, जुत्ता सुत्ता खोलेर जाउँ न। लु लु लु, यता राखिराख्नु न छेउमा जुत्ता। ल हामी चाहिँ जुत्ता खोल्दैछौँ अब। ल ल ल आइमै खै हौ। यो पानीको चाहिँ एउटा खास केही उयो पनि छ, अर्जुनले बाण हानेर निकालेको पानी हो यो। कुन बेलाको हो मा? महाभारतको बेला त होइन कि कुन बेला हो? अर्जुनले नै होइन त हानेको। हामी छौँ होइन, भित्रको भिडियो गर्नु मिल्यो भने म भिडियो गर्छु। जस्ट अहिलेलाई चाहिँ भ्यू हेर्नुहोस्, एकदमै मेस्मराइजिङ छ होइन, लास्टै भिड छ। मलाई लाग्छ झापाको सबै आधी जस्तो जनताहरू चाहिँ यहाँ हुनुहुन्छ होला क्या आजको दिनमा। ल हिँड्नु, हाम्रो मम्मीको यहाँ बिजोग छ हो, अब ब्याग यत्रो बोक्नु परेको छ, यहाँ ब्यागमा थर्मस पनि छ क्या लिटरल्ली। आमा गाह्रो छ, गाह्रो छ, भ्लगर छोरीसँग हिँड्न त्यति सजिलो छ त। ल हिँड्नु हिँड्नु छिटो, यताबाट हिँड्नु न। जय जय हर हर। ल के भन्न चाहनुहुन्छ नन्दीजीलाई, भन्नुहोस्, जानुहोस्।
हर हर
ल सबैजना थाहा चाहिँ छैन, हामीले चाहिँ फर्स्टमा चाहिँ मन्दिर छिर्नु अघि चाहिँ नन्दीलाई चाहिँ केही भन्न जरुरी छ अरे, तब मात्रै शिवजीसँग हुन्छ हुन्छ, शिवजीलाई चाहिँ तब मात्रै उयो गर्न सकिन्छ है।
क्यामेरा उता नगर, बनाएको छैन।
त्यही भएर चाहिँ तपाईँहरूले फर्स्टमा चाहिँ के गर्नु पर्यो भने भित्र शिवलाई मन्दिर जहीँ पनि जानुहुन्छ सुरुमा नन्दीको दर्शन गर्ने, अनि गरेर मात्रै तपाईँहरू प्रवेश गर्नु होला, अनि मात्रै तपाईँहरूले के पाउनुहुन्छ त, फल पाउनुहुन्छ, र आफूले इच्छाएको कुराहरू सबै शिवजी भगवान्सम्म पुग्छ होइन त। ओके ल भिडियो गर्न मिल्दैन अरे, सो अहिले म बाहिर आएर भिडियो गर्छु है। सकेको छ, हामी यहाँ आइसकेको छौँ है। भित्र चाहिँ भिडियो एज युजल गर्न मिल्दैन। र यो चाहिँ रहेको छ यो ठ्याक्कै मन्दिरको वरिपरि परिसरभित्र भनौँ न हो, यो भित्र चाहिँ यत्तिको भिड रहेको छ। म्यासिभ छ, म्यासिभ, एकदमै म्यासिभ म्यासिभ, हिँड्ने घुम्नेहरूको चाहिँ एकदम भिड छ होइन। अब हेरौँ के हुन्छ होइन, let's see. हाम्रो कति बजिसक्यो यो अहिले भन्नु त, ठ्याक्कै हाम्रो टाइम कति हुँदैछ, 9:30 हुँदैछ। हामी आएको लगभग 1 घन्टा हुन लाग्यो होला, हामी 8:30 बजीतिर हिँडेको होइन। अब लगभग 8:30 9:30 भइसक्यो होइन। अब रातभरि बिताउनु पर्ने हो, बिहान 3:30 4 बजिसकेपछि चाहिँ हामी ठक्क होइन निस्किन्छौँ होला। अनि हेरौँ के हुन्छ, त्यस पछाडि मात्रै फिक्स हुन्छ जाने ओर्ने नजाने भनेर। अब अहिले चाहिँ गइँदैन होला सायद, कतै मिल्छ भने। हामीले चाहिँ सोचिरहेको यो ठ्याक्कै पहिला यो भजन कीर्तन गर्ने ठाउँ यहाँ ठ्याक्कै बिचमा छ क्या, यो शिवजीको मूर्तिदेखि यतापट्टि बस्ने ठाउँ छ। प्रायः जस्तो अरू बेला नर्मली चाहिँ भजनहरू चाहिँ त्यहाँ हुन्छ क्या। यहाँनिर म देखाउँछु ल तपाईँहरूलाई, ठ्याक्कै यसमा यहाँ हुन्छ, ओ यहाँनिर हुन्छ क्या, लाइट बेसी भएर। ओके ठ्याक्कै त्यहीँनिर हुन्छ। अनि त्यहाँनिर बस्छौँ होला मेबी त्यहाँनिर, किनभने बस्ने भागहरू देखिरहेको थियौँ। अनि त्यहाँ बस्यौँ भने चाहिँ हामीलाई अलिकति सहज पनि हुन्छ, हावाहरूले पनि त्यति हान्दैन नि त। अनि तातो चाहिँ तातै छ आगो, अब त्यो उयोहरू बलिरहेको छ नि त, दियोहरू जताभावी, त्यसले गर्दाखेरि चाहिँ अलिक न्यानो चाहिँ न्यानै हुने रहेछ, तर पनि अलिकति चिसोबाट जोगिनुपर्छ होइन। Let's see, भिड छ आज, यसरी नै बिताउँछु मलाई। केही त्यस्तो केही इम्पोर्टेन्ट भयो भने चाहिँ I just make it out होइन, भिडियो बनाउने। अरू चाहिँ यसरी नै हो, हेर्दै गर्नु होला। के भयो, इन्जोय गर्दै हुनुहुन्छ मनोरञ्जन? ल उ यहाँ पर, उ यहाँ पर हेर्नु न, त्यहाँ पर यता आउनु न। शिवजी उ त्यहाँनिर के अरे, ऊ यहाँ क्या त्यो शिवजीको लिङ्गै लिङ्ग भएको ठाउँ छ नि, त्यहाँनिर चाहिँ पुरा केटीहरू पोज दिइरहेको उयो गरिरहेछ नि क्या।
ए फोटो खिचिरहेको
अरू बेला चाहिँ भिडियो गर्छन् कि गर्दैनन्, फेरि पूजा गर्छन् कि गर्दैनन् थाहा भएन, तर अहिले चाहिँ आएर पुरा पुरा पछाडिबाट क्या यस्तो दिदी नि फोटो चाहिँ पछाडिबाट खिचिरहेको छ, अनि माथिबाट गएर चाहिँ नमस्कार गरिरहेछ क्या, ट्रेन्डै जस्तो भइसक्यो क्या। हेरौँ, let's see.
भोले बाबा त्यतिकै भन्छ नि त।
त्यही त शिवलिङ्ग छ, तर त्यहाँनिर त्यो खासै यो जस्ट खोइ के को उद्घाटन यो हुँदाखेरि हामी आएको थियौँ।
108 हो शिवलिङ्ग उद्घाटन।
हामी उद्घाटन हुँदा आएको थियौँ क्या। मलाई चाहिँ सबैभन्दा 108 चाहिँ मलाई अलिक मान्य लाग्ने भनेको चाहिँ यो बेनीको छ कि गुहेश्वर मन्दिर होइन, यो गुहेश्वर नै होला सायद। बेनीको कुन मन्दिर, if I'm not mistaken होइन, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। बेनीको चाहिँ गुहेश्वर मन्दिर जस्तो लाग्छ। त्यहाँनिरको शिवलिङ्ग 108 चाहिँ मलाई चाहिँ त्यो चाहिँ अचम्भित लाग्छ होइन, किनभने मन्दिर पनि अलिकति खत्रै ठाउँमा छ नि त त्यहाँको, नत्र अरू ठाउँमा त मलाई त्यस्तो उयो लाग्दैन। त्यहाँनिरको चाहिँ अलिकति राम्रो लाग्छ होइन। बेनी चाहिँ जाँदाखेरि चाहिँ जानु होला। मन्दिर पनि अचम्मित छ, एउटा ढुङ्गाको उयो टक्क माथिबाट बनिएको छ क्या, ढुङ्गामै बनिएको छ क्या मन्दिर चाहिँ। मम्मीको नि कुनै दिन मिल्यो भने जाने होला नि त त्यहाँनिर, कि नजाने?
हाम्रो अब अरुणधारा 11को मन्दिर शिवालय होइन। अब हामी यसरी बाला चतुर्दशीको चाहिँ भेला भएर यसरी पुरा काजल चाहिँ म र हामी आएको क्या, छोरीलाई लिएर क्या घुम्नलाई हेर्नलाई आएको क्या।
त्यही त।
मैले त अहिलेसम्म आएको थिइनँ क्या, यसपालि नै मेरो मौका पऱ्यो, आमा छोरीले जाउँ न त भनेर आएको छौँ होइन। भव्य हुँदो रहेछ जे होस्,
बेलुका चाहिँ है बस्ने गरेर आएको थिएनौँ क्या हामी।
कहिले आएको थिइनँ होइन, यसपालि आएँ।
ठिकै छ, एकछिन बाहिर निस्क्यौँ, के के खाऊँ होइन, फलफुलहरू छ भने फलफुलहरू खानु, अरू म केही खान्छु अनि। ए ल हामी चाहिँ अब यहाँबाट निस्क्यौँ होइन, अरू म भिडियोहरू चाहिँ म बनाउँछु कन्टिन्यू, if in case केही भयो भने चाहिँ एज मैले भनेको जसरी नै। सो यहाँबाट चाहिँ हामी निस्क्यौँ ल अहिलेलाई। ल हामी चाहिँ यसो सेन्टर अफ the लोकेसनमा छौँ अहिले चाहिँ। राइट now चाहिँ तपाईँले यहाँको लोकेसन चाहिँ एकदम त्यो भनौँ न मनोरम के के भन्छ हौ नै, मनोरम दृश्य छ भन्छ नि, हो त्यो भन्न खोजेँ क्या।
मनोरञ्जन
त्यो चाहिँ यहाँबाट ठ्याक्कै देख्नुभयो भने चाहिँ दामी तरिकाले देख्न सक्नुहुन्छ। I just let you know है। यो चाहिँ ठ्याक्कै आरती गर्ने ठाउँ बनाएको जस्तो लाग्यो मलाई, Ganga Aarti. So here it is है, यस्तो छ, माथिबाट आउनु पर्यो। ल यहाँबाट चाहिँ तपाईँले अलमोस्ट भनौँ न सबै देख्न सक्नुहुन्छ लिटरली। यहाँ मुनिबाट देखाइदिन्छु ल, यसरी यो हो क्या भ्यू भने चाहिँ। हाल्दै हुनुहुन्छ अङ्कलको हेल्पले गरेर होइन। यता हाम्रो अङ्कल हुनुहुन्छ छिमेकी अङ्कल है, एक्लै आउनुभएको रहेछ। हाम्रो मम्मीले चाहिँ साँच्ची नै त्यो साँझमा भनेर मात्रै हो, नत्र केही थिएन हामी आउने त्यस्तो।
मैले बिहानैबाट भनेको
होइन, बिहान भन्नुभयो
भनेको त मैले भाउजू जाने भए जाने पोहोर पनि ए मलाई नि भने म पनि जान्थेँ भनेको थियो र
यसपालि भनेको
त्यो भनाइ मात्रै हो होइन।
भनेको त मैले बिहान यति बालेपछि बिहान बाल्नु पर्दैन नि त, अहिले बालेको यो भाउजू एलर्जी
के भयो रुगा लागेको पितृलाई चलेका अरे, अरूलाई नै चलेका।
कसरी?
मण्डलीमा जानु भएन? मण्डलीमा
गएको त्यहाँ भिडा छ।
अहिले अलिक भरे भरे
यो चाहिँ रातभरि बल्नु पर्यो अङ्कल कि कस्तो? सलाई यता बाहिरै थियो त।
सब मेरा पितृहरूको नाममा बत्ती बाल्दैछ यहाँनिर।
यहाँ अघि बिहान भिड थियो, मान्छे मारा मारा 5 रुपियाँ पैसा हाल 5 रुपियाँ कि मुना भाउजूहरू लिला भाउजूहरू सबैजना आएको थियो होइन।
ल पितृको नाममा चाहिँ दियो बालिसक्नुभयो, अब धुप बाल्दै हुनुहुन्छ। केही खानुभयो अङ्कल? खाना खाइवरी आउनुभएको हो?
बिहान
बिहानदेखि नै हुनुहुन्छ? ए, बेलुका खानुभएको छैन भोकै? ए, हाम्रो चाहिँ लगभग आज बिहान भइसकेको छ होइन। अरू भिडियो चाहिँ म अर्को नेक्स्ट पार्टमा हाल्छु। एउटामा चाहिँ भिडियो हाल्नको लागि चाहिँ अलिकति लेन्थी हुनसक्छ नि त। So keep watching, keep subscribing. आज चाहिँ हामी यहाँ अर्जुन धारामा छौँ। यो अर्जुन धाराको अझै क्लिपहरू आउँछ, सो किप वाचिङ है। यस्तो छ भ्यू चाहिँ हेर्नुभयो भने चाहिँ लिटरली सतबिउ चाहिँ छर्न स्टार्ट चाहिँ भइसकेको छ है। अब हामी पनि लगभग एकछिनमा सुरु गर्छौँ। ल, यहाँ चाहिँ मा हुनुहुन्छ। So bye bye, keep watching my video. यस्तो गर्नु न, हात थ्याप्प गर्नु न यहाँ स्क्रिनमा।